हरिबोधनी एकादशीका दिन यी तीन चिजहरू नभुलेर गर्नुहोस्। अरू सबै भुल्नुहोस्, खाना भुल्नुहोस्, हिँड्न भुल्नुहोस्, अरू कामहरू गर्न भुल्नुहोस्, अफिस जान पनि भुल्नुहोस्, तर यी तीन चिजहरू अवश्य पनि गर्नुहोस्। यदि यी तीन चिजहरू अवश्य पनि गर्नुहुन्छ भने तपाईँको घरमा सुख शान्ति समृद्धि कहिल्यै पनि टुटिने छैन, कहिल्यै पैसाको कमी हुने छैन। किनभने तुलसी हेमरूपाच भनिएको छ। भगवती तुलसी जति घरमा मौलाउनुहुन्छ नि त्यति धेरै धन आउँछ र लक्ष्मीको अनुकम्पा तपाईँको घरमा बन्नेछ। यी तीन चिज के के हुन् त, आउनुहोस् चर्चातर्फ छु। यदि कुनै जिज्ञासा छ भने ज्योतिष वास्तु सम्बन्धी कुनै पनि प्रश्नहरू छन् भने आलमदेवी ज्योतिष वास्तु परामर्श केन्द्र भैरहवामा रहन गएको छ। 9844777110 मा फोन गर्न सक्नुहुनेछ। के के कुरा नभुल्ने त भन्दाखेरि हरिबोधनी एकादशी 2082 सालको कार्तिक महिनाको 15 गते नोभेम्बरको 1 तारिकका दिन रहन गएको छ, शनिबारका दिन। सबैभन्दा पहिला स्नान विधि पनि मैले चाहिँ नि तपाईँलाई पठाइसकेको छु, अर्थात् हेर्न भुल्नु भएको छ भने हेर्नुहोला। सबैभन्दा पहिला स्नान गर्न नभुल्नुहोला एउटा। अर्को तुलसीको स्पर्श गर्न र जल खान, तुलसीको जल खान अथवा शालग्राम भगवानको स्पर्श जल खानका लागि 2 नम्बर भयो। 1 नम्बरमा स्नान गर्न नभुल्नुहोला, 2 नम्बरमा तुलसीको जल खान र शालग्राम भगवानको स्पर्श, तुलसीको स्पर्श गर्न नभुल्नुहोला। अब तेस्रो नम्बरमा घिउको दीपक तुलसीको मैरीमा अब पूजन गर्ने इत्यादि गर्ने गरेपछि त्यो घिउको दीपक तुलसीको मैरीमा जलाउन नभुल्नुहोला। यति काम तपाईँले यदि चाहिँ नि स्वच्छ मनले गर्नुहुन्छ, हृदयमा कुनै प्रकारको द्वेष भाव पाप भाव नराखेर गर्नुहुन्छ भने तपाईँको घरमा सदा सर्वदा भगवान लक्ष्मीनारायणको अनुकम्पा र लक्ष्मीको सदैव वास हुनेछ। त्यसो भएको हुनाले यो काम गर्न नभुल्नु।